बजीतिर आउँछु म। त्यसै कारणले म कतिखेर लाइभ आउँछु ठेगान हुँदैन, त्यसैले सब्सक्राइब पनि गरिदिँदै जानुहोस् है। म कतिखेर लाइभमा आउँछु ठेगान हुँदैन, त्यसैले सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनुहोस् न, सबैले सेयर गरिदिनुहोस् है। अब आज हिजो त्रिपुर दाह वर्णन कति राम्रो प्रसङ्ग हेर्नुहोस्। भोलेनाथ भगवान शङ्करले त्रिपुरलाई कसरी मार्नुभयो, त्रिपुरवासीहरू एउटा मयदेखि बाहेक सारा ती जति पनि थिए हेर्नुहोस् त्रिपुरवासीहरू, ती सबैलाई भगवान शङ्करले नाशै गर्नुभयो। यी कथा सुनाए। तारकासुरका तीनटा छोरा, तारकाक्ष, विद्युन्माली, कमलाक्ष, तीनटा छोरा है। म कथा सर बताउँछु। तीनटा छोरा थिए, तिनीहरूले ब्रह्माजीको ठुलो तपस्या गरे हेर्नुहोस्। तपस्या गरेपछि यस्तो वरदान मागे कि तीनटा पुर सुन चाँदी फलामले बनेको सहर होस्, 10,000 वर्ष बितेपछि अब शुभ मुहूर्तमा तीनटा पुर जोडिएको बेलामा जसले बाण चलाउँछ तिनबाट हाम्रो मृत्यु होस् भनेर वर मागे हेर्नुहोस्। अनि ब्रह्माले तथास्तु भनेर वरदान दिनुभयो। त्यो वरको प्रभावले तिनै लोक जिते हेर्नुहोस्। घमण्डले, अहङ्कारले हेर्नुहोस्, तारकासुरलाई मारेपछि तिनीहरू बडा दुखी भएको थिए तिनटै छोरा। अनि अहङ्कारले घमण्डले सारा देवताहरूलाई दुःख दिए। अनि भगवान् विष्णुको शरणमा परे। भगवान् विष्णुले यज्ञ गराउनु भयो। हेर्नुहोस् है, यो कथा छ, यो चाहिँ युद्धखण्डमा यो कथा छ। अनि यज्ञ गराउनु भयो, त्यहाँबाट कयौँ देवताहरू निस्किए। देवताहरू निस्केर युद्ध गर्न पठाउँदा अनि केही सिप लागेन। अनि भगवान् विष्णुले एउटा उपाय गर्नुभयो। अब त्रिपुरवासीहरू शिवका भक्त छन् हेर्नुहोस्, शिवका भक्तलाई मार्न मिल्दैन हेर्नुहोस् है, मार्न मिलेन। अब शिव भक्तलाई शिवको निन्दा नगरिकन त अनि त्यसलाई मार्न मिलेन भगवान् शिवले पनि। अनि भगवान् विष्णुले के आइडिया गर्नुभयो भने एउटा नक्कली मुन्डी गुरु सृष्टि गर्नुभयो, नक्कली धर्म सृष्टि गर्नुभयो र नक्कली चेलो नारद पनि सृष्टि गर्नुभयो र नक्कली ग्रन्थ पनि सृष्टि गर्नुभयो, 16,000 श्लोक सङ्ख्या भएको। अनि ती गुरु चेला सबै त्रिपुरमा गएर हेर्नुहोस् पुरै पाखण्ड नक्कली धर्म फैलाउनु भयो। नक्कली धर्म भनेको चाहिँ वेद निन्दा गर्ने, अरूको निन्दा गर्ने धर्म जति सबै नक्कली धर्म है। जसले मैले मानेको देउता ठिक भन्छ, अर्कोले मानेको देउता गलत भन्छ, नराम्रो भन्छ, सानो भन्छ होइन। जस्तै शिव मान्नेले विष्णु मानेन भने त्यो पाखण्डी हो, नक्कली हो, पाखण्ड धर्म हो। अनि जस्तै विष्णु मान्नेले शिव मानेन भने त्यो पनि पाखण्ड हो, मानेन भने हेर्नुहोस् है। कसैले कृष्ण मान्यो शिव मानेन भने त्यो पनि पाखण्ड हो। कुनै पनि देउतामा भेद नगरिकन सबैलाई समान रूपले जसले पूजा गर्दछ त्यो सनातन धर्म हो। जसले निन्दा गर्दछ कसैको भक्तको होइन, म शिव भक्त भन्छ, वैष्णव भक्तलाई रिस गर्छ, म वैष्णव हुँ भन्छ, शिव भक्तलाई खेदो खन्छ, त्यस्तो गर्यो भने त्यो पाखण्ड हो है। पाखण्ड धर्म भनेको त्यो हो। त्यस्तो धर्म सृष्टि गराइदिनु हो विष्णुले। अनि गएर त्रिपुरवासी सबैलाई पाखण्डी बनाउनु भयो। अनि पाखण्ड बनाइसकेपछि अब तिनीहरू निस्तेज भए, सबको निन्दा गर्न थाले, निस्तेज भए। अनि तिनीवटा पुर जोडिएको बेलामा भोलेनाथ भगवान् शङ्करले के गर्नुभयो, तिनै पुरलाई विनाश गरेर ती सम्पूर्ण दैत्य जति पनि ती त्रिपुरवासीहरू थिए सारालाई विनाश गर्नुभयो। र विनाश गरिसकेपछि अनि के गर्नुभयो भगवान् शङ्करले हेर्नुहोस् है, त्रिपुरवासी सबैलाई विनाश गरेर अनि भगवान् शङ्करले मय एउटा चाहिँ बाँकी रह्यो हेर्नुहोस्, मय एउटा चाहिँ वितल लोकमा पठाउनु भएको छ है, यो कथा छ यहाँ। मय बाँकी रह्यो, मय चाहिँ भगवान् शङ्करको परम भक्त थियो हेर्नुहोस्। अनि पछि खान्डव वनमा पनि मय त्यो शिवलिङ्गै लिएर लुकेर बसेका कथाहरू छन्। पछि भागवतमा पनि यो कथा छ। म अब हजुरहरूलाई आज अरू अरू प्रसङ्ग जालन्धरको कथा बताएँ होइन। भगवान् शङ्करले जालन्धर कसरी निस्क्यो भन्ने प्रसङ्ग जालन्धरको कथा आउँछ आजको कथा। बडा अद्भुत छ है जालन्धरका कथाहरू। जालन्धर भगवान् शङ्करका युद्धहरूको कथा छ, बडा अति राम्रा प्रसङ्गहरू छन् हेर्नुहोस् है। आज युद्धखण्ड, यो शिव महापुराणको युद्धखण्ड म हजुरहरूलाई बताउँछु। जालन्धरको युद्ध यसरी ल हेर्नुहोस् त, जालन्धर कसरी जन्मियो भन्ने प्रसङ्ग मैले हिजो बताएँ। कसरी जन्मिया रहेछ त, एक समय चाहिँ इन्द्र र होइन बृहस्पति भगवान् शङ्करको दर्शन गर्न जान लागेका। भगवान् शङ्करले चाहिँ कतिको यिनीहरूमा म प्रतिको भक्ति रहेछ, श्रद्धा रहेछ, कतिको निष्ठा रहेछ, मेरो दर्शन गर्न हिँडेका छन्। बिच बाटोमा डम्म बस्नुभयो नचल्ने गरी।
अनि भगवान शङ्करलाई ती इन्द्रले हेर्नुहोस् आफ्नो वज्रले हान्न खोज्दाखेरि भगवान शङ्करले इन्द्रलाई स्तम्भित गराइदिनु भयो। अनि गुरु बृहस्पतिले मार्नै खोज्दाखेरि रोक्नुभयो। इन्द्रलाई जीवन दान दिएका हुनाले बृहस्पतिको नाम जीव रह्यो। त्यो अग्नि निस्केको थियो निधारबाट, त्यो अग्नि चाहिँ समुद्रमा लगेर फ्याँके। हेर्नु सारा तिनै लोक जलाउला जस्तो भयो। त्यो समुद्रबाट चाहिँ एउटा बालक निस्कियो, यो कथा छ है। अनि त्यो बालकलाई चाहिँ ब्रह्माजीले राख्नुभयो। ब्रह्माजीका त यति लामा लामा दारी हेर्नुहोस्, तान्थ्यो त्यो बच्चोले, त्यो बालकले तान्दाखेरि ब्रह्माजीका आँखाबाट अश्रु खसे। जल र अश्रुरूपी जललाई धारण गरेको हुनाले त्यसको नामै जालन्धर भनेर रह्यो। हेर्नुहोस् है, जालन्धर रह्यो। त्यसपछि हत्तनपत्त शक्तिशाली त्यो जालन्धर हेर्नु, समुद्रको छोरो, अनि समुद्रलाई नै दिए। देवताहरू डराए, सताए, राक्षसहरू खुसी भए। यता कालनेमी दैत्य चाहिँ खुब बाठो थियो। उसले चाहिँ के गर्यो भन्दा बाठो भएकोले आफ्नी छोरी वृन्दा चाहिँ जालन्धरसँग विवाह गरेर दियो। ल हेर्नुहोस्, यस्ता कथा पो छ त यहाँ त। यो अद्भुत कथा हो। यो चाहिँ शिव महापुराणको रुद्र संहिताको युद्धखण्डका कथा है। हजुर सबैजना जोडिँदै जानुहोस् न सबैले। लौ त एक लाइक सब्सक्राइब पनि गरिदिनुहोस् न, लाइक गरिदिनुहोस् न, सब्सक्राइब गरिदिनुहोस् है। अद्भुत कथा, म धेरै लामो समयसम्म बस्न सक्दिनँ। शिवपुराणका अब केही संक्षिप्त सार बताउँदै म बिदा हुन्छु। हेर्नुहोस् है। अनि एक दिन राज्यमा चाहिँ राहु आएछ। अनि यो राहु किन आयो भन्ने कुरा प्रसङ्ग भयो। अनि देवासुर सङ्ग्राम हुँदाखेरि यसरी समुद्रबाट निस्केका थिए, अमृत निस्केको थियो, समुद्रका सामग्रीहरू सबै देउताले राखे। अनि यो राहु चाहिँ दैत्यले अमृत खायो भनेर विष्णुले मारे। अनि त्यस कारणले यो मरेन, माथि तलको गिण चाहिँ नाश भयो, माथिको गिण चाहिँ यो राहु हो भनेपछि अनि रिसायो त्यो जालन्धर रिसायो होइन। समुद्रको त समुद्रबाट उत्पत्ति भएको थियो जालन्धर। अनि सागरबाट जति निस्किन्छन् त त्यो त छोराको हक होइन, होइन दैत्य देवताले राख्न पाउँछन्, त्यो त मेरो हक हो, मैले पाउनुपर्छ भनेर दिन्छन् भने दिन्छन्, दिएनन् भने त म त लडाइँ गर्छु भनेर जालन्धर गएको प्रसङ्ग छ। अब घस्मर दूतलाई पठायो, यसरी पठाएछ हेर्नुहोस् है। अब देवता र जालन्धरको घमासान युद्ध भएको छ। यसरी युद्ध भइसकेपछि जति पर्वत जति सुमेरु पर्वतमा भाग्दा पनि त्यहाँ पनि दैत्यहरूले लखेट्न लागेपछि देवताहरू आकाशतिर उडेर गए। हेर्नुहोस् है। अब त्यो समुद्रमा रहेका ती सामग्री लिनलाई युद्ध भयो। अब जालन्धरका सेना र देवताहरूबीच घमासान युद्ध भएका कथा छन्, यो कथा छ यहाँ। अनि लखेट्न लागेपछि देवताहरू आकाशतिर उडेर ए ब्रह्मलोकमा गए, तिनै वैकुण्ठ लोकतिर पनि गए। अनि गएपछि विष्णु यता तिनै लोकमा जालन्धरले एक छत्र शासन गर्न लाग्यो। यस्ता देवताहरूले विष्णुको ठुलो स्तुति गरे। विष्णु तिमीहरू नडराऊ, म पनि तिमीहरूको सहायता गरौँला भनेर भगवान् विष्णुले सबै देवताहरूलाई आश्वासन दिनुभयो। म सर्र पढ्छु है, अब कहाँसम्म पुगिन्छ पुगिन्छ है, आश्वासन दिनुभयो। अनि यता भगवान् विष्णु गरुडमा चढेर अरुणका भाइ गरुड है, अरुणका भाइ हुन गरुड, अनि यति बलिया थिए कि गरुडको पखेटा लाखौँ लाख दैत्यहरूलाई पखेटाले नै दैत्यलाई मारे, गरुडका पखेटाले। अनि बस्ने यता अनि विष्णु र जालन्धरका फौजबीच घमासान युद्ध हुन थाल्यो। हेर्नुहोस्, विष्णु र जालन्धरका फौजका बीच घमासान युद्धको कथा छ यो अध्यायमा चाहिँ। अनि विष्णु र जालन्धरको युद्ध हुँदाखेरि कहिले चाहिँ जब यसरी लडाइँ हुन लागेपछि कहिले जालन्धरले विष्णुलाई घायल गर्ने, कहिले विष्णुले जालन्धरलाई घायल बनाउने, यसरी कयौँ दिन लडाइँ भएपछि हार जितै भएन। हेर्नुहोस् है, हार जितै भएन। हार जित नभएपछि विष्णुले जालन्धरलाई भन्न लागे, हे जालन्धर, तिमी अत्यन्त वीर रहेछौ, के वरदान माग्छौ माग भने भन्नुभयो भगवान् विष्णुले है। अनि जालन्धर त रिसाएर उसले बठ्याइ गर्यो, यदि तपाईँ मलाई वरदान दिनुहुन्छ भने मेरी बहिनी ज्वाइँ हो तपाईँ, होइन मेरो बहिनी ज्वाइँ हो, अबदेखि तपाईँ मेरो बहिनीसहित ज्वाइँसहित हजुर चाहिँ मेरो दरबार छोडेर अन्त कतै नजानुहोस् भनेर विष्णुलाई त त्यहीँ राख्यो। हेर्नुहोस् त जालन्धरले, अब मेरो बहिनी ज्वाइँ हो तपाईँ, कतै नजानुहोस्, मेरो होइन बहिनी भनेकी समुद्रबाट जन्मेकी हो नि लक्ष्मी, समुद्रबाट उत्पत्ति भएको होइन नि त, समुद्र मथनमा कथा आउँछ नि। अनि त्यो जालन्धर पनि समुद्रबाट उत्पन्न भएको, अनि बहिनी भन्यो नातो यो है। अनि ज्वाइँ हजुर मेरो राज्य छोडेर मेरो दरबार छोडेर हजुर कतै नजानुहोस् भन्यो जालन्धरले। हेर्नुहोस् है। अनि विष्णु यदि भावुक तुष्टोसी वरे वरमे तन्वदस्व मे मद्भगिन्या मया सात मद्गेहे सगणो वसः, गणसहित हजुर मेरै राज्यमा बस्नुहोस्, मेरै दरबारमा बस्नुहोस् भनेपछि विष्णु वचनबद्ध भएर तथास्तु भनेर वैकुण्ठबाट लक्ष्मीलाई पनि ल्याएर जालन्धरको दरबारमा पो बस्न थाल्नु। हेर्नुहोस् त, अब देवतालाई हाहाकार भयो कि भएन। अब राखीको विष्णुलाई बसमा राखीको जालन्धरले अब युद्ध हुन थाल्यो। यता देवताहरू डराएर भागेर सुमेरु पर्वतको गुफामा लुक्न थाले। त्यो दिनदेखि तिनै लोकमा शासन धर्मपूर्वक राज्य गर्न लाग्यो। लुकेका शुम्भ निशुम्भलाई बोलाएर मन्त्री पद दिएर ठुलो शासन गर्न थाल्यो है, ठुलो शासन गर्यो। अब यतापट्टि अर्को प्रसङ्ग आएला है, यहाँ बडा महत्त्वपूर्ण प्रसङ्ग छ है, जोडिँदै जाउँ हजुर। अब यहाँ देवर्षि नारद र जालन्धरको संवादको कथा छ। जब जालन्धरले विष्णु लक्ष्मीलाई आफ्नो दरबारमा राख्यो, राखेपछि आफ्नो हारका सामग्री, आफूले हारेका सामग्री सम्पूर्ण फिर्ता ल्याएपछि कयौँ वर्षसम्म जालन्धरले एक छत्र शासन गर्यो। आफूले जबै जफत गरेर ती सामान जति ल्यायो, घरका सामान जति है, अनि कयौँ वर्षसम्म एक छत्र शासन जालन्धरले गर्यो। देवताहरू अनि त्यसपछि देवताहरू नारदका शरण परे। नारद हेर्नुहोस् त, भगवानको परम भक्त हुन् है नारदजी। नारदको शरणमा परेपछि नारद कैलाशमा रहेका भगवान शङ्करलाई स्मरण गर्दै, कैलाशमा हुनुहुन्थ्यो भगवान शङ्कर, अनि शङ्करको स्मरण गर्नुभयो नारदजीले। त्यसपछि स्मरण गर्दै यो जालन्धरको नाशै गर्नु पर्यो, यो जालन्धरको नाश गर्नु पर्यो भन्ने बुद्धि खियाउँदै हेर्नुहोस् है नारदजीले चाहिँ यो जालन्धरको नाश नगरिकन देउतालाई सुख दिएन, सम्पूर्ण काममा असर गर्यो भनेर नाशै गर्ने विचार गरेर अनि हेर्नुहोस् है बुद्धि खियाउँदै दरबारमा पुगे नारद। अब ज्वाइँको भक्त ठानेर जालन्धरले अनि के गर्यो त, ज्वाइँको भक्त हो नि त नारदजी होइन, विष्णुका भक्त, ज्वाइँको भक्त ठानेर सत्कार पनि गर्यो। हेर्नु, सत्कार गर्न पनि जान्ने रहेछ त्यो जालन्धर, बडा सत्कार गर्न पनि सिपालु रहेछ। अनि सत्कार गर्यो। अनि उसले त के गर्यो भने केटकेटीले बच्चाहरूले त्यो सामानहरू देखाउँछ नि, मेरो खेल्ने सामान होइन, खेल्ने सामानहरू, त्यसै गरी ती जितेका सामान एकाएक गरेर नारदलाई देखायो जालन्धरले होइन, मैले यसरी जितेँ, देउताले राखेका थिएँ, यसरी जितेँ भनेर सबै देखाउन थाल्यो एकाएक। हेर्नुहोस्, उसले देखाउँदै गयो, नारदजीले हेर्दै जानुभयो, हेर्दै जानुभयो, हेर्दै गएपछि सम्पत्ति त हेरेँ हे, अनि भन्नुभयो नारदजीले, हे जालन्धर, मैले तिम्रो सम्पत्ति त हेरेँ, तर तिम्रो पत्नी खोइ त? है नारदजीले चाल गर्ने विचार गर्नु, तिम्रो पत्नी खोइ त? उसले सोध्यो, वृन्दालाई देखायो, मेरी पत्नी यिनै हुन्, वृन्दालाई देखायो। अनि नारदजीले यत्रो सम्पत्ति तिम्रो, यत्रो सम्पत्ति रहेछ, तिम्रो सम्पत्ति अनुसारको जालन्धर पत्नी चाहिँ सुहाएन है भने नारदजीले, तिम्रो सम्पत्ति अनुसारकी पत्नी चाहिँ राम्री रहेनछिन्, सुहाएन, पटक्कै सुहाएन ल भनेपछि तिमीभन्दा राम्री त पार्वती पो राम्री त, कति राम्री छिन् शिवकी पार्वती, कैलाश धाममा कति राम्री, अति सुन्दरी, कैलाश धामै जगमगाएको छ, धपक्क बलेको छ, तिम्रो यत्रो सम्पत्ति यत्रो रहेछ, श्रीमती पत्नी चाहिँ सुहाएन, पटक्कै सुहाएन है जालन्धर भनेर नारदजीले यसो उक्साइदियो। अब राक्षसलाई पुग्यो पुगेन यति भएपछि, दैत्यलाई यति भएपछि पुगेको पुगेन, सबैलाई जित्नुपर्ने, सबैभन्दा राम्रो भएर बस्नु पऱ्यो, उसलाई त्यति भनेपछि अब रिसायो। हेर्नुहोस् है, यसो विचार गर्यो, मेरी पत्नी नराम्री पो भने नारदले। अब पत्नी त शिवकी पत्नी राम्री रहेछिन्, अब जसरी हुन्छ जालन्धर खिन्न भएर जालन्धरले के गर्यो भने अब म पार्वती चाहिँ ल्याउँछु यो राज्यमा, अब पार्वती ल्याउँछु। अब सखा पुग्यो होइन, बुद्धिमती मती भ्रष्ट भयो हेर्नुहोस् है। अब राहुलाई पठायो। त्यसपछि यसौनको जब जालन्धरले पार्वती माग्न राहुलाई पठायो कैलाशमा, राहु कैलाशमा गएर भगवान शङ्करको अगाडि टक्क उभियो, न नमस्कार गर्छ न प्रणाम गर्छ। हेर्नुहोस्, मती सकिएको, न प्रणाम गर्यो। अब हाम्रा तिम्री पार्वती तीन लोकका राजा मालिक जालन्धरलाई सुहाउँछ, यो 32 लक्षणले युक्ति भएकी पार्वती मलाई पठाऊ। जालन्धरलाई शिवलाई गएर भन्यो राहुले है, यति सुन्दरी कन्या त मलाई पठाऊ, तिमीलाई सुहाउँदैन, हाम्रा राजालाई सुहाउँछ भन्यो राहुले। अनि तिनै लोकका राजा भएकोले पार्वतीको हक त जालन्धरको हो, जालन्धर अहिले तिनै लोकको राजा भएको छ, अब यो पार्वतीको हक पनि जालन्धरकै हो, यस तिम्रो हुँदैन भनेर त्यहाँ अनेक नाना तरहले भगवान् शङ्करलाई भन्नु नै भन्यो। हेर्नुहोस् है हजुर, सबैले एक लाइक सब्सक्राइब पनि गरिदिँदै जानुहोस् न ल, यो च्यानललाई सेयर पनि गरिदिनुहोस्।
कति दिव्य कथा भइरहेछन् हेर्नुहोस्। यो शिव महापुराणको युद्धखण्डको अहिले म 19औं अध्याय पुगेकी छु है। 19 अध्यायको व्याख्या हो यो। मैले सार सार कथा भन्दैछु, बडा महत्त्वपूर्ण कुरा छ। लाइक सब्सक्राइब सेयर पनि गरिदिनुहोस् है सबैले। लौ त सब जोडिँदै जानुहोस्। हेर्नुहोस्, अनि सुहाएन भन्यो। अनि त भगवान् शङ्करले त के गर्नुभयो भने रिसाएर राहुलाई मार्न एउटा त्रिशूल लिनुभयो। त्रिशूल के उठाउनु भएको थियो? राहु आत्तिएर भन्यो, राहु आत्तिएर भन्यो, हे शङ्कर मलाई नमार्नुहोस्, मलाई नमार्नुहोस्, म त ब्राह्मण हुँ भनेपछि भगवान् शङ्करले गणलाई छोड्दै भन्नुभयो। राहुले शिवलाई नमस्कार गरेर राहु भाग्यो। हेर्नुहोस् है, भगवान् शङ्करले त्यहाँ राहु मार्न खोज्नु भएको थियो, भाग्यो। अनि शिवका गणले हे प्रभु राहुलाई खान आँटेको थिएँ, हे प्रभु हजुरलाई मैले होइन, शिवका गणले भने हे प्रभु राहुलाई हामीले खान आँटेका थियौँ, हजुरले छोडिदिए भन्नुभयो, अब के खाने त हामी, अब हामी त्यसै केही काम नगरी त बस्दैनौँ होइन। गणहरूले हामीलाई अब के गर्ने त, हामीले के गर्ने ल भन्नुहोस्। अनि ज्यादै भोक लागेको छ भन्यो भने भगवान् शङ्करले तिम्रो तिम्रो आफ्नै हात गोडा खाऊ, अब तिम्रो आफ्नै हात गोडा नाश गर, खाइदिया भनेपछि उनीहरू सबै आफ्नै हात गोडा खाए है शिवका गणहरूले। शिव प्रसन्न भएर तैँले मेरो आज्ञा मानेको हुनाले हे गण तिमी मेरो कीर्तिमुख नाम गरेको गण हुनेछौ भन्नु। यस्ता कथा पो छन् त हजुर शिवपुराण भने अद्भुत होइन त। भगवान् शङ्करले कीर्तिमुख गण सृष्टि गर्नुभएको, यसरी गण हुनुभयो। द्वारपाले भइस बाबु त आजबाट मानिसले शिव मन्दिर बनाउँदाखेरि, भगवान् शङ्करको मन्दिर बनाउँदाखेरि पहिला तँलाई थापना गरेर, पहिला तिमीलाई थापना गरेर, पहिला तिम्रो पूजा गरिसकेपछि मात्रै मेरो पूजा हुनेछ भनेर त्यो गण कीर्तिमुख गणलाई यस्तो वरदान पनि दिनुभयो भगवान् शङ्करले। यो कथा छ हजुर, यो चाहिँ शिव महापुराणका कथा है। मैले अद्भुत कथा बताइराखेको छु हजुरहरू सबैजनालाई मैले प्रेम प्रणाम। यो प्रातःकालीन मेरो सत्र सुरु भएको छ। म कतिखेर लाइभ आउँछु थाहा हुँदैन, त्यसैले एक लाइक सब्सक्राइब गरिदिँदै जानुहोस् त, सेयर पनि गरिदिनुहोस् है। म लाइभ आएको थाहा हुँदैन। अब पछाडि भीष्म पर्वको हेर्नुहोस्, म मध्याह्नमा आज यस्ता अद्भुत कथा बताउँछु। महाभारतको युद्ध चलिरहेछ आज, बडा अद्भुत कथाहरू हुन्छन्, त्यहाँ छुट्नुहुन्छ हजुरहरू। त्यसैले म बिन्ती साथ भन्छु, लाइक सब्सक्राइब सेयर नभुल्नु होला है। भीष्म पर्व महाभारतका दिव्य कथाहरू हुन्छन् आज। अब आयो 20औं अध्याय, शिव महापुराणको युद्धखण्डको 20औं अध्याय। शिवका सामान्य गण र जालन्धरका फौजका बीचमा युद्ध। शिवका सामान्य गण, सामान्य गण, ठुलो गण होइन, सामान्य गण र जालन्धरका फौज बीचको युद्ध। यता राहु कैलाशबाट आत्तिएर, हेर्नुहोस् है, कैलाशबाट आत्तिएर भाग्दा बर्बर भन्ने ठाउँमा खस्यो। त्यो राहु आत्तिएर भगवान् शङ्करले मार्न खोज्दाखेरि बर्बर भन्ने ठाउँमा खस्यो। अनि त्यो राहु त्यहाँबाट फर्केर जालन्धरलाई सम्पूर्ण कुरा बतायो। मैले मार्न सकिनँ, त्यो पार्वती ल्याउन सकिनँ, सबै बेली विस्तार बतायो राहुले, हेर्नुहोस् है, बतायो। अनि त्यो राहु बर्बर भन्ने ठाउँमा खसेको हुनाले त्यसको नाउँै बर्बर भनेर रह्यो है। यो कथा चाहिँ बर्बर, राहु खसेको हुनाले त्यसको नाउँ बर्बर भनेर रह्यो। त्यो राहु आएर कुरा बतायो, महादेवसँग लडाइँ नगरिकन पार्वती ल्याउन नसकिने कुरो बतायो राहुले, हेर्नुहोस् है, बतायो। महादेवसँग लडाइँ नगरिकन सकिँदैन थाहा पाएर महादेवलाई जितेर पार्वती ल्याउनको लागि उसले जालन्धरले हेर्नु सारा पृथ्वीभरिका दैत्यलाई उर्दी लगायो। हेर्नुहोस्, उर्दी, सबैलाई उचाल्यो, उर्दी लगायो, उर्दी गर्यो र कैलाशतर्फ लडाइँ गर्न जान लाग्यो। कैलाशमा भगवान् शङ्करसँग यता देवताले जालन्धर लडाइँ गर्न आएको कुरा शिवलाई बताए है। देवताहरूले अब शिवसँग लडाइँ गर्न आयो जालन्धर भन्ने कुरो देवताहरूले भगवान् शङ्करलाई बताए। भगवान् शङ्करलाई थाहा नहुने कुरो त के थियो र हजुर है, थाहा त हुन्छ, तैपनि देवताहरूले बताइदिए। अनि प्रभु भगवान् विष्णु लक्ष्मीलाई पनि आफ्नो दरबारमा राखेको छ, हामी हजुरका शरणमा आयौँ, के गर्ने होला भनेर सारा देवताहरू हल्ला खल्ला, हेर्नु सारा दुःखी छन्, बहुत दुःखी छन् देवताहरू। अनि त्यसपछि हजुरका शरणमा आयौँ पछि शिवले पनि आफ्ना गण पठाउनु भयो। यता शिवका गण देवता र यता जालन्धरका फौजको ठुलो सङ्ग्राम पनि भयो। जालन्धरका फौज र भगवान् शिवका सामान्य गण, ठुला गण होइन है, प्रसिद्ध भगवान् शङ्करका त वीरभद्र, महाकाली, नन्दी, पारियात्र सर्वान्तक हेर्नुहोस् है, विकृतानन विशाख कति छन् गण शक्तिशाली, सामान्य गण पठाउनु भयो पहिला। अनि त्यसपछि शिवका देवता शिवका गण जालन्धर फौज सङ्ग्राम हुन थाल्यो। शिवगणले जति राक्षस मारे पनि शुक्राचार्यले बचाउने, हेर्नुहोस् न फेरि जति राक्षस मारे पनि शुक्राचार्यले बचाइदिने। शुक्राचार्यसँग सञ्जीवनी विद्या छ भने त्यो सञ्जीवनी विद्या। अनि रुद्रका मुख, रुद्रका ती सबै गण, रुद्रका सबै मुखबाट ठुल्ठुलो मुख गरी भएका कृत्याहरू खडा गराएर हेर्नुहोस् है, कृत्या पनि खडा गराउनु भयो। शुक्राचार्यलाई पेटमा हालेर भगवान् शङ्करका गणले त के गर्न थाले, कृत्य प्रकट गराएर शुक्राचार्यलाई लिँदै पेटमा हाल्दै निल्दै, यति नगरी त हुँदैन भन्ने भयो हेर्नुहोस् है, पेटमा हाल्दै निल्दै गर्न थाले। त्यसपछि त अनि दैत्यहरूको ओठमुख सुकेर डराए। शुक्राचार्यलाई निलेपछि अब के गर्ने, ओठमुख सुके अब छैन, बाँच्ने कुरो छैन। अनि जालन्धरका विशेष फौज र शिवका सेनाबीच युद्ध भएको छ। यता शिवगणमा गणेश कुमार नन्दी पनि हेर्नुहोस्, गणेश पनि छन्। अब सक्छ त जालन्धरले, हेर्नुहोस् है, गणेश कुमार नन्दी भृङ्गी वीरभद्र महाकाली आदि लडाइँ गर्न आए। उता राक्षसपट्टि शुम्भ निशुम्भ सम्मासुर कालनेमी जम्मासुर, ल हेर्नुहोस् कस्तो युद्ध छ, जम्मासुर आदिका फौज आएर दुई बीच तिनै लोक हल्लिने गरी बडा भयानक युद्ध भयो। तिनै लोक हल्लिने गरी युद्ध भयो हेर्नुहोस् है। यसरी युद्ध भयो। वीरभद्रले जालन्धरसँग विशेष युद्ध गर्न थाले। जालन्धरले पार्वती उठाएर वीरभद्रको टाउकोमा हेर्न पर्वतै उठाएछ जालन्धरले चाहिँ, पर्वत उठाएर वीरभद्रको टाउकोमा हान्यो। वीरभद्रको टाउकोबाट रगतका धाराहरू बग्न लागे। सबै गणहरू तर्सिएर डराए। हेर्नुहोस्, सम्पूर्ण शिवगण देवताहरू शिवका नजिक आएर जालन्धरले वीरभद्रको टाउको फुटाएको कुरा सबै बेली विस्तार बताए हेर्नुहोस् है। अनि शिव जालन्धरको युद्ध, जालन्धरको मायाबाट शिवबाट मोहित भएका शङ्करले वीरभद्रको टाउको फुटेको थाहा पाएर भगवान्ले रौद्र रूप लिनुभयो। शिवले हेर्नुहोस् है, भगवान् शङ्करले रौद्र रूप लिएर जालन्धरको सेनामाथि जाइ लाग्नुभयो। जालन्धरका सेना धेरै ध्वस्त भए। अब ध्वस्त भए अनि सेनाहरू जालन्धर भाग्न लाग्यो। युद्धमा पीठ नफर्काइकन मरेको पुरुष ज्ञानी योगी दुवैको मरण एकै हो। दुवै जीवात्मा सूर्यमण्डल भेदन गरी मोक्ष प्राप्त हुन्छन् भने तिमीहरू डरले अहिले भाग्यौ। लडाइँमा भाग्नु हुँदैन, भय लिनु हुँदैन। भयहरू रोकेर फेरि शङ्करपट्टि फर्केर भन्यो, तिमी भागेकोसँग के लडाइँ गर्छौ, बल भए मसँग गर भन्यो। जालन्धरले शिवलाई मोह पार्न गान्धर्वी माया रच्यो। हेर्नुहोस्, गान्धर्वी युद्ध गर्न थाल्यो। अब हे गान्धर्वी माया रच्यो। अनि वर्षा लडाइँ भइदा लडाइँ मैदानमा ए बगैँचा अप्सरा गन्धर्वहरू आदि देखिन थाले। हेर्नुहोस् है, अनेक गान्धर्वी माया भनेको यस्तो। अनि शिवजीलाई त्यता हेर्दा हेर्दै पाँच मुख भएका शिवजी सबै सामान खसे। उचाइ पाँच मुख भएको दसात भएका नन्दीमाथि चढेर पार्वतीलाई छल गर्न गयो। ल हेर्नुहोस् है, भगवान् शङ्करलाई त्यतापट्टि भुल्लाइदियो अनि आफू चाहिँ फेरि शिवको रूप धारणा गरेर जालन्धर पार्वती छल गर्न गयो। ल हेर्नुहोस् है, अनि नन्दीमाथि चढेर छल गर्न पार्वतीलाई ल्याउन कैलाशतर्फ गयो। पार्वतीको रूप देख्ने बित्तिकै भुतुकै भएर मुर्छै परेर ढल्यो त्यो जालन्धर है कैलाशमा गएपछि। अनि ढल्यो, गौरीलाई शङ्का लगाइहाल्यो, होइन भगवान् शिव यो होइन। अनि मूर्छा अनि शङ्का लागेर चिनिन् गौरीले विष्णुलाई सम्झिन्। अनि विष्णु त्यहीँ प्रकट हुनुभयो। मलाई किन स्मरण गर्नुभएको भनेपछि जालन्धरले मेरो सत्य डगाउन आँटेको छ, अब तपाईँले गएर वृन्दाको सत्य डगाइदिनुहोस्, त्यसको पनि शक्ति क्षीण होस् न, वृन्दाको सत्य डगाउनुहोस् भनेपछि अब वृन्दाको पतिव्रता धर्मको नाश कथा आउँछ है। यस्तो अद्भुत कथा छ यो शिवपुराण। लाइक सब्सक्राइब पनि गरिदिँदै जानुहोस् न हजुर सबैले। लौ त यस्तो छ लाइक चिन्ह, सब्सक्राइब त्यहाँ छेउमा अङ्ग्रेजीमा लेखाएको छ, अनि त्यो घन्टी बजाइदिनु होला, माथि छोइदिनु होला, सेयर गरिदिनु होला है। हेसाउनको विष्णु त्यो बेला जालन्धरपुरीमा बस्नुहुन्थ्यो। लडाइँकै समयमा वृन्दालाई तेल घसेको, कालो फुल लगाएको आदि नराम्रो सपना देखिने। हेर्नुहोस् है, तेल घसेका कालो फुल लगाएको अशुभ सपना हो यो, अशुभ सपना हो देखिन्। त्यसपछि आत्तिएर हडबडाएर ओछ्यानबाटै उठेर बगैँचातिर डुल्न लागिन्। अनि विष्णु एकातिर बगैँचामा पल्ला कुनामा जोगी जस्तो भएर बस्नुभएको थियो। बगैँचामा दुई राक्षसहरू खडा गराइदिए। वृन्दालाई ती राक्षसहरूले खान लागेपछि ती वृन्दा जोगीको शरणमा गइन्। राक्षसहरू आकाशतर्फ उडेर गए। जोगीले राक्षसलाई इसारा गरेर ती राक्षसहरू हराएर दुईवटा बाँदरमा परिणत भए। हेर्नुहोस् है, दुईवटा बाँदरमा परिणत भए। अनि बाँदरमा परिणत भइसकेपछि त अब के गर्ने, फेरि एउटाले जालन्धरको टाउको अर्कोले।